सभामुख महोदय, सरकारले भर्खरै नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेका छ। अब जेठको 15 गते बजेट प्रस्तुत गर्नेवाला छ। आर्थिक वर्ष 82-83 को बजेट बनाउने बेला हो यो। त्यसैले म बजेट बनाउने सिलसिलामा सरकारलाई एउटा महत्त्वपूर्ण आयोजनाका सन्दर्भमा सल्लाह सुझाव दिन चाहन्छु। राष्ट्रिय गौरवको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि यसै आर्थिक वर्षमा कार्यान्वयन सुरु हुने गरी रकमको व्यवस्था गर्नको लागि म सरकारलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो आयोजनामा डिपिआर निर्माण भइसकेको, EIA प्रतिवेदन सब तयार भइसकेको, 2059 साल महिनामा नै सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरिसकेको, 58,153 रोपनी जमिन अधिग्रहण गरिसकेको, 43 अर्ब रुपियाँ मुआब्जा दिने काम सकिसकेको, धेरै काम सिद्धिसकेको छ। सभामुख महोदय, यो 69 सालतिरबाटै निर्माण कार्य सुरु गरेको भए 2 खर्ब 60 अर्बमा यो आयोजना बन्न सक्थ्यो। अब त्यसको लागत बढ्दै गएर 80-81मा आइपुग्दा यसको पुनर्मूल्याङ्कन हुँदा 3 खर्ब 98 अर्ब 2 करोड लाग्ने अनुमान भइसकेको छ सभामुख महोदय। यो आयोजना 63 वर्ग किलोमिटर क्षेत्रको जलाशययुक्त आयोजना हो र यसलाई नेपाल सरकारले 78 साल चैत्र 24 गते नै आफैले निर्माण गर्ने, आफ्नै आन्तरिक स्रोत प्रयोग गरेर निर्माण गर्ने भन्ने खालको निर्णय गरिसकेको छ सभामुख महोदय। र यो सरकारले यही आयोजना निर्माण गर्नको लागि पेट्रोलियम पदार्थमा प्रति लिटर रु 5 कर लगाएर 1 खर्ब 21 अर्ब रुपियाँभन्दा बढी रकम समेत पनि जनताबाट असुल गरिसकेका छ र त्यसबाट एकै दिन आयोजना निर्माणको लागि ठुलो पैसा चाहिने होइन। यही कामको लागि भनेर जम्मा गरिएको 1 खर्ब 21 अर्ब रुपियाँबाटै सुरु गर्दै जाने र हरेक वर्ष 35-40 अर्ब रुपियाँ छुट्याउने काम गरियो भने यो आयोजना सहज ढङ्गले निर्माण हुन सक्छ। यसको लागि रकमको अभाव हुँदैन। यो आयोजनामा जनता पनि लगानी गर्न तयार छन् सभामुख महोदय। र यो आयोजना सम्पन्न हुँदा 36 अर्ब रुपियाँ विद्युत बिक्रीबाट मात्रै वार्षिक आम्दानी हुन सक्छ र यो आयोजना निर्माण गर्दा 300 किलोमिटरको रिङ रोड बनाउने पनि यसमा प्रावधान छ। त्यो रिङ रोड निर्माण गर्न सम्भव हुँदा किनारामा होटल, रेस्टुरेन्ट, पर्यटकहरूको मन बहलाउने महत्त्वपूर्ण स्थलहरू बन्न सक्छ, पर्यटकको ओहिरो लाग्न सक्छ, सेवा उद्योगहरू धेरै जान सक्छन्, मत्स्य पालनबाट पनि राम्रो आम्दानी हुन सक्छ, जल यातायात पनि बन्न सक्छ। सभामुख महोदय, यो तालबाट, यो जम्मा गरिएको पानीबाट तल झर्दा गोर्खा, धादिङ, तनहुँ, चितवन, नवलपरासी लगायतका भूभागहरूको व्यवस्थित 12 महिना सिँचाइ हुन सक्ने स्थिति हुन सक्छ सभामुख महोदय। र त्यसैले अहिलेसम्म हामीसँग यस्तो जलाशययुक्त आयोजना कुलेखानी आयोजना मात्रै हो। त्यो कुलेखानी आयोजना पनि नभएको भए हाम्रो कुन हविगत हुन्थ्यो होला। हाम्रो देशमा अधिकांश विद्युत आयोजनाहरू रन अफ रिभर छन्। बर्खामा जति पानी जम्मा हुन्छ, हिउँदमा त्यसको 3 भागको 1 भाग मात्रै पानी रहन्छ र विद्युत उत्पादन पनि कम हुन्छ। त्यसैले यस्ता आयोजनाहरू बुढी गण्डकी मात्र होइन, अरू दुई चारवटा आयोजनाहरू पनि बनाउनु पर्ने आवश्यकता छ। यो गेम चेन्जर प्रोजेक्ट हो। यो सिँगै नेपालको इज्जतलाई माथि उठाउने आयोजना हो। 1200 मेगावाटको व्हाइट गोल्ड भन्छन् यसलाई। यो अत्यन्त सङ्कटको बेलामा प्रयोग गर्न सकिने विद्युत उत्पादन गर्ने आयोजना हो। त्यसैले सभामुख महोदय, बहुउद्देश्य यो राष्ट्रको मुहार परिवर्तन गर्न सक्ने आयोजनालाई लाखौँ जनतालाई रोजगारी दिन सक्ने र हाम्रो प्रतिष्ठा माथि उठाउन सक्ने, हाम्रो अर्थतन्त्रलाई माथि उठाउन सक्ने यो आयोजना निर्माणको मामिलामा सरकारले विशेष ध्यान दियोस्, म हार्दिक आग्रह गर्न चाहन्छु।
सभामुख महोदय,
मान्य सदस्य, यहाँको समय सकिया छ।
समय सिद्धे पनि भन्न पाउँदाखेरि राष्ट्रकै कुरा गर्न खोज्या हो मैले।
मान्य सदस्यलाई 3 मिनट दिएको थियो, 5 मिनट भइसकेको छ।
एकदमै एक मिनट भएदेखि सभामुख महोदय त्यो कुर्ची त अब एकदम व्यावहारिक राष्ट्रको हिसाबले धेरै सोच्ने कुर्ची हो नि,
मान्य सदस्य व्यवहारिक भएरै 5 मिनट 23 सेकेन्ड गइसकेको छ।
मैले अगाडि जान सक्थेँ।
त्यसैले अब 1 मिनट मान्य सदस्यको लागि प्रदान गरिन्छ। 1 मिनटभित्र राख्नुहोला।
हस् धन्यवाद सभामुख महोदय। केही दिन अगाडि मैले कर्णाली प्रदेशको भ्रमण गर्ने अवसर पाएको थिएँ। त्यो बेलामा कर्णालीका जनताको धेरै कष्ट दुःख अप्ठ्यारो मैले पनि बुझ्ने मौका पाएँ। सुर्खेतबाट सुरु भएको सडक सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, मुगुको पनि अन्तिम सिमाना नाक्से लाङ्ना जुन सडक छ, यसले सिङ्गो कर्णालीको धेरै ठुलो जनसङ्ख्याको प्रतिनिधित्व गर्छ। यसै गरी कर्णाली करिडोरभित्र कालीकोट, मुगु, हुम्ला, हिल्सा सडक जहाँ स्यार्पुनाथमाथि एउटा मोटरेबल पुलको आवश्यकता छ। मुगुको ताल्चा विमानस्थलको स्तर उन्नति गर्नुपर्ने आवश्यकता छ। कालीकोटको सुन्थराली विमानस्थल सञ्चालनमा ल्याउनु पर्ने आवश्यकता छ। कर्णाली प्रदेशका अप्पर कर्णाली, फुकोट कर्णाली, तिला 1, तिला 2 जलविद्युत निर्माण गरेर त्यहाँका जनता मात्र होइन सिँगै राष्ट्रको जनताको जीवनस्तर माथि उठाउनु पर्ने आवश्यकता छ र यसबारेमा सरकारले अहिले बजेट बनाउने बेलामा ध्यान दियोस्। सभामुख महोदय, समय दिनुभएकोमा हार्दिक धन्यवाद।
मान्य सदस्य।